साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ मेरो सेयरको चाहिँ यदि तपाईले रिन्यू गर्न खोजिरहनु भएको छ भने त्यो कसरी गर्न सकिन्छ र यदि तपाईको मेरो सेयर खुलिरहेको छैन भने त्यसलाई चाहिँ कसरी रिन्यू गर्ने मेरो सेयर र डिम्याट त्यसको बारेमा रहेको छ। भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। हामी चाहिँ अहिले यहाँ मेरो सेयर खोल्न लागिरहेका छौँ। अब मेरो सेयर खोल्दाखेरि चाहिँ के भन्छ, अब त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। तपाईले चाहिँ मेरो सेयर खोल्दाखेरि आइडी र पासवर्ड हान्दा यस्तो जस्तै यो demat account has been expire, renew your demat account by online payment or visit DP भनेर चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुनेछ। र यस्तो भन्यो भने चाहिँ अब हामीले चाहिँ कसरी रिन्यू गर्न सक्छौँ, यो चाहिँ हामीले खुल्दै नखुलेको अवस्थामा चाहिँ कसरी रिन्यू गर्न सक्छौँ त्योसँग सम्बन्धित हामी आज कुराकानी गर्दैछौँ। जस्तै तपाईले आफ्नो डिम्याट आइडी र पासवर्ड हानेर चाहिँ तपाईले खोल्दाखेरि चाहिँ यस्तो आयो भने मेरो सेयर, अब हामीले के गर्न सक्छौँ त त्यो हामी यहाँ हेर्नेछौँ। अब हामी यसको लागि चाहिँ प्रोसेसमा क्लिक गर्नेछौँ। तपाईले अब डिम्याट र मेरो सेयर रिन्यू गरेर प्रोसेसमा क्लिक गरिसक्नुभयो। प्रोसेसमा क्लिक गरिसकेपछि यहाँ विभिन्न यो पेमेन्ट पार्टनरहरू आउनेछ। जस्तै तपाईसँग ई सेवा छ भने, खल्टी छ भने, प्रभु पे अथवा आइएमपे अथवा यो कनेक्ट आइपिएस छ भने यी मध्ये तपाईले कुनै पनि एउटा विकल्पबाट चाहिँ तपाईले रिन्यू गर्न सक्नुहुनेछ। जस्तै तपाईसँग कुनको आइडी छ त्यसैबाट चाहिँ तपाईले पेमेन्ट गरेर तपाईले चाहिँ आफ्नो चाहिँ यो मेरो सेयर र डिम्याट चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ खल्टीमा क्लिक गरेँ। जस्तै खल्टीमा क्लिक गरिसके पछाडि यहाँ सम्पूर्ण विवरणहरू आउनेछ। जस्तै मेरो सेयर एक्सपायरी डेट कहिले छ त भन्दाखेरि मेरो सेयरको चाहिँ 2027 3/7मा छ भनेपछि मेरो सेयर रिन्यू गर्नु परेन, किनकि यो चाहिँ 27सम्म रहेको छ भने डिम्याट मात्र एक्सपायर भएको छ। डिम्याट एक्सपायर हुँदा चाहिँ यो खुल्दैन। त्यस कारणले गर्दा डिम्याट चाहिँ कहिले एक्सपायर भएको छ भन्दाखेरि 2082 3/32 गतेसम्म एक्सपायर भएको छ र 15 गतेसम्म रिन्यू नगर्दाखेरि चाहिँ यो चाहिँ अहिले बन्द भएको छ। अब हामी चाहिँ यसमा चाहिँ के गर्छौँ भन्दा हामी डिम्याट मात्र रिन्यू गर्नेछौँ। हामी यहाँ डिम्याटमा क्लिक गरेँ। जस्तै तपाईँले दुइटै चाहिँ रिन्यू गर्ने हो भने चाहिँ मेरो सेयर एन्ड डिम्याट गर्नु पर्यो होइन। एउटा मात्र गर्ने हो भने चाहिँ जस्तै मेरो सेयर मात्र गर्ने हो भने मेरो सेयर मात्र, डिम्याट मात्र गर्ने हो भने डिम्याटमा मात्र क्लिक गर्नु पर्यो। र यसमा यो केसमा चाहिँ कस्तो छ भने हाम्रो केसमा चाहिँ यो एकाउन्ट चाहिँ के भएको छ भन्दाखेरि मेरो सेयर चाहिँ एक्सपायर भएको छैन, डिम्याट चाहिँ एक्सपायर भएको छ। त्यस कारणले गर्दा हामी यसमा चाहिँ डिम्याट मात्र रिन्यू गर्नेछौँ। अब यहाँ के छ भन्दाखेरि तपाईँको चाहिँ अब कति वर्षको लागि गर्ने भन्ने छ होइन। जस्तै यहाँ एक वर्षको लागि तपाईँ गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ 100 रुपियाँ लाग्नेछ एक वर्षको चाहिँ। यो चाहिँ प्रत्येक आर्थिक वर्ष समाप्त भएपछि चाहिँ तपाईँले चाहिँ यो रिन्यू गर्नुपर्ने हुन्छ र यो एक वर्षको गर्दाखेरि तपाईँलाई 100 रुपियाँ लाग्नेछ। जस्तै 2 वर्षको गर्नुभयो भने 200 रुपियाँ लाग्नेछ। अब हामी प्रोसेसमा क्लिक गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। प्रोसेसमा क्लिक गरिसके पछाडि तपाईँको त्यहाँ चाहिँ खल्टीको आइडी र पासवर्ड हान्ने ठाउँ आउँछ। त्यहाँ आइडी र पासवर्ड हानिसके पछाडि तपाईँले चाहिँ यहाँबाट चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। अर्को प्रोसेस भनेको तपाईँको यदि खल्टीको एकाउन्ट छ भने तपाईँले चाहिँ अर्को तरिकाबाट खल्टीको एपबाट पनि गर्न सक्नुहुनेछ। अब हामी चाहिँ खल्टीको एपबाट चाहिँ कसरी गर्ने अब त्यो चाहिँ हेर्नेछौँ। अब यहाँबाट तपाईँले गर्नुभयो भने पनि भइहाल्यो, यहाँबाट पनि गर्ने यस तरिका सेम नै हो। तपाईँले एउटा पेमेन्ट पार्टनर चुज गर्ने, अगाडि बढ्ने हो। अब तपाईँले खल्टीबाट गर्दा चाहिँ खल्टीबाट चाहिँ कसरी गर्न सकिन्छ हामी अब त्यो हेर्नेछौँ। हामी चाहिँ अब खल्टीको एपबाट चाहिँ कसरी गर्ने त्यो हेर्नेछौँ। हाम्रो मेरो सेयर चाहिँ खुलिरहेको थिएन। अब हामीले चाहिँ खल्टीबाट गर्नको लागि चाहिँ तपाईँले खल्टीको एप खोल्नुपर्ने हुन्छ अथवा ई सेवागढबाट गर्दा पनि सेम प्रोसेस नै रहेको छ। अब तपाईँले रिन्यू गर्नको लागि चाहिँ तपाईँले सर्वप्रथम चाहिँ सर्चमा गएर तपाईँले यहाँ डिम्याट भनेर सर्च गर्नुभयो भने डिम्याट भनेर सर्च गर्न सक्नुहुनेछ र डिम्याट भनेर यहाँ मैले सर्च गर्दैछु र डिम्याट भन्दा आएन भने मेरो सेयर भनेर सर्च गरौँ, मेरो सेयर। र तपाईँले यसरी चाहिँ सर्च गर्न सक्नुहुनेछ। तपाईँले सर्च गर्दा भेट्नु भएन भने पनि स्क्रोल गर्दै जानुभयो भने तपाईँले त्यहाँ तल यहाँ डिम्याट एन्ड मेरो सेयर भन्ने देख्नुहुन्छ। फाइनेन्सियल सर्भिसको सेक्सनमा चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। अब त्यसपछि त्यहाँ डिम्याट र मेरो सेयर भन्नेमा क्लिक गर्न सक्नुहुन्छ र त्यहाँ क्लिक गरिसके पश्चात चाहिँ अनि हामी डिम्याट र मेरो सेयर चाहिँ रिन्यू गर्न सक्छौँ यहाँबाट। जस्तै अब यहाँबाट तपाईँले डिपोजिटर पार्टिसिपेन्ट भने तपाईँले चाहिँ कुनमा खाता खोल्नु भएको हो त्यही चुज गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँहरूले चाहिँ जस्तै ग्लोबल आइएमई खोल्नु भएको हो भने GLO भेली ग्लोबल आइएमई ब्याङ्क लिमिटेड भनेर चुज गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँको क्लाइन्ट आइडी भनेर चुज गर्न सक्नुहुनेछ र क्लाइन्ट आइडी तपाईँले डिमोसिट रिन्यू गर्ने हो कि मेरो सेयर रिन्यू गर्ने हो अथवा दुइटै गर्ने हो, त्यो क्लिक गरेर तपाईँले गेट डिटेल गरेर तपाईँको त्यहाँ चाहिँ डिटेल आउनेछ। र डिटेल आइसके पछाडि र तपाईँको डिटेल चाहिँ यहाँ गेट डिटेलमा क्लिक गरिसके पछाडि चाहिँ गेट डिटेल आइसके पछाडि चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ डिम्याट अथवा मेरो सेयर चाहिँ तपाईँहरूले यसरी रिन्यू गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।